नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु। आजको यो बसाईमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको यो बसाईमा चाहिँ मैले एउटा जन्मकुण्डलीको विश्लेषण गर्नका लागि तपाईहरूको बीचमा उपस्थित भएको छु। त्यसो त यो चिना एकजना लेडिजको हो र उहाँले चाहिँ आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समयलाई गोप्य राखेर विश्लेषण गरिदिनका लागि अनुरोध गरेको कारणले गर्दा आजको यो बसाईमा चाहिँ मैले यो कुण्डलीको विश्लेषण गरिरहँदाखेरि उहाँको जन्ममिति, जन्मस्थान र जन्म समयलाई चाहिँ गोप्य राखेर खुल्ला विश्लेषण गर्दैछु। दर्शकवृन्द, आजको यो विश्लेषणबाट चाहिँ तपाईँले भावचलित कुण्डलीले तपाईँ हाम्रो जीवनकालमा कसरी प्रभाव पार्छ भन्ने कुरा समेत जान्नका लागि तपाईँलाई सहयोग गर्नेछ। यो चिना जसको हो उहाँ चाहिँ सिंह राशिको हुनुहुन्छ। किन सिंह राशिको हुनुहुन्छ त भन्दा यहाँनिर लग्न कुण्डलीमा 5 नम्बर लेखिएको ठाउँमा सोम अर्थात् चन्द्रमा छन्, त्यही कारणले गर्दा उहाँ चाहिँ सिंह राशिको हुनुहुन्छ। र तपाईँले यहाँनिर चन्द्रमालाई देख्न सक्नुहुन्छ। चन्द्रमा चाहिँ पूर्व फाल्गुनी नक्षत्रको दोस्रो चरणमा छन्, त्यही कारणले गर्दा उहाँ चाहिँ मनुष्यगणको हुनुहुन्छ। मनुष्यगणको मानिसले पार्टनरसिप तथा विवाह जस्ता लङ लास्ट रूपमा चल्ने सम्बन्धहरू हुन्छन् नि, यो सम्बन्ध चाहिँ राक्षसगणको व्यक्तिसँग नगरेको चाहिँ राम्रो हुन्छ। सिंह राशिको व्यक्ति निडर र साहसी अनि पराक्रमी हुनुहुन्छ भने यहाँनिर चाहिँ लग्नमा चाहिँ वृषभ राशिको उदय भएकाले मेहनत त तपाईँले लगातार गर्नुहुन्छ, तर कतिपय स्थितिमा मेहनत तपाईँले गर्ने तर फल र जस अर्कैले पाउने हुन्छ। तपाईँको मनमा कोही कुनै विचार उठ्यो यदि भने आफ्नो विचारमा चाहिँ तपाईँ अडिग र स्थिर चाहिँ रहनुहुन्छ। हत्तपत्त कसैले तपाईँको विचार परिवर्तन गराइहाल्न चाहिँ सक्दैनन्। यहाँनिर चाहिँ लग्नको डिग्री देख्न सक्नुहुन्छ। लग्न चाहिँ 5 डिग्री 25 मिनट क्रस गरेर गएको छ भने त्यसै गरी लग्ने चाहिँ शुक्र छन् र शुक्रले चाहिँ 25 डिग्री 30 मिनटलाई चाहिँ पार गरिसकेका छन्। त्यही कारणले गर्दा यहाँनिर चाहिँ भावचलित कुण्डली अनिवार्य हेर्नुपर्ने हुन्छ। लग्न कुण्डलीमा यहाँनिर चाहिँ लग्नमा चाहिँ सूर्य शुक्र गुरुको युति देखिए पनि भावचलित कुण्डलीलाई हेर्दाखेरि चाहिँ लग्न कुण्डलीमा यहाँनिर चाहिँ लग्न कुण्डलीमा द्वादश भावमा नीच राशिमा देखिएको शनि यहाँनिर चाहिँ भावचलित कुण्डलीमा चाहिँ लग्नमा गुरुको साथमा छ भने लग्नेश शुक्र जो छन् नि यहाँनिर यो लग्नेश शुक्र चाहिँ भावचलित कुण्डलीमा द्वितीय भावमा चाहिँ बसेका छन्, द्वितीय भावमा छ। तर यो शुक्र जो लग्नेश हुन् नि यो चाहिँ सूर्यको कारण अस्त पनि छन्। यस्तो स्थितिमा यो चिना जसको हो नि उहाँलाई कस्तो फल मिल्छ त? लग्नेश शुक्रले यहाँनिर चाहिँ लग्नेश शुक्रले धनभावबाट फल दिएकाले उहाँले आफ्नो जीवनमा स्वार्जित धनद्वारा नै धनवान बन्नुहुनेछ। तर लग्नेश अस्त भएको कारण र लग्नमा चाहिँ है यहाँनिर लग्नमा चाहिँ यहाँ हेर्दा पनि हुन्छ र यहाँ हेर्दा पनि हुन्छ। लग्नमा चाहिँ अष्टमेश, यहाँ योरोलाई पनि हेर्नुहोला, अष्टमेश तथा लाभेश गुरु लग्नमा छ। नीच राशिमा यहाँनिर हेर्नुहोस्, नीच राशिमा व्यय भावमा देखिएको शनिले चाहिँ यहाँनिर लग्नबाट चाहिँ फल दिएको छ। यस्तो स्थितिमा चाहिँ स्वास्थ्य कमजोर रहनेछ र शरीरमा दीर्घरोग रहनेछ। तपाईँको चिनालाई हेर्दाखेरि चाहिँ तपाईँ जीवनमा दीर्घरोगी बन्नुहुनेछ। त्यसै गरी तपाईँको यहाँनिर चाहिँ धनभावमा चाहिँ बुध मङ्गलको युति छ। लग्न कुण्डलीमा बुध ग्रह जो छन् नि त्यो चाहिँ पञ्चमेश एवं धनेश भई आफ्नै राशिमा छन्। मङ्गल चाहिँ सप्तमेश र व्यायेश हुन् जो चाहिँ यहाँनिर धनभावमा बसेका छन्। त्यसै गरी लग्न कुण्डलीमा तपाईँले यहाँनिर विचार गर्नुहोस्, लग्न कुण्डलीमा लग्नमा देखिएको सूर्य र शुक्र जो छ नि, सूर्य र शुक्रले पनि चाहिँ यहाँनिर चाहिँ धनभावमा बसेर भावचलित कुण्डलीमा चाहिँ धनभावबाट चाहिँ फल दिएको देखिन्छ। यस्तो स्थितिमा चाहिँ यो चिना जसको हो उहाँको जीवनमा धनको स्थिति मजबुत रहनेछ, आँखा कमजोर रहनेछ, तर परिवार एवं कुटुम्बसँगको सम्बन्ध चाहिँ खराब रहनेछ। जीवनमा धन आर्जनका लागि परिवार एवं कुटुम्बबाट टाढा रहनु बस्नुपर्ने हुन्छ। यो चिना जसको हो उहाँको परिवार एवं कुटुम्बमा कोही व्यक्ति श्वास प्रश्वासको रोगी हुनुपर्छ, सास अड्किने एवं श्वासमा हुने जुन चाहिँ दम जस्तो प्रकृतिको रोगको रोगी हुनुपर्छ। यो चिना जसको हो उहाँको चाहिँ श्वास गनाउने एवं मुखबाट दुर्गन्ध आउने किसिमको चाहिँ समस्या रहन्छ। धनद्वारा प्राप्त हुन सक्ने भौतिक सुख सुविधा चाहिँ प्राप्त हुनेछ। घर भवन भूमिको श्रेष्ठ सुख मिल्नेछ, तर वाहनको सुखमा चाहिँ केही कमी आउनेछ। यसको अर्थ वाहनको सुख मिल्दैन होइन, वाहनको सुख त मिल्छ, तर तपाईँले जुन ब्रान्डको चाहिँ गाडी चढ्न चाहनुहुन्छ, तपाईँले चाहिँ जुन ब्रान्डको सवारी साधन प्रयोग गर्न चाहनुहुन्छ, जुन तपाईँलाई मनपर्छ त्यो चाहिँ तपाईँलाई प्रयोग गर्न दिँदैन यस्तो स्थितिमा, किनकि तपाईँको चाहिँ यहाँनिर चाहिँ जुन वाहनको कारक ग्रह चाहिँ अस्त अवस्थामा छ। तपाईमा चाहिँ हिम्मत आँट तथा साहस चाहिँ अधिक देखिन्छ। किन चाहिँ हिम्मत आँट र साहस अधिक देखिन्छ त भन्दा पराक्रम स्थानमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, भावचलित कुण्डलीमा हेर्दा पनि हुन्छ र लग्न कुण्डलीमा हेर्दा पनि हुन्छ। पराक्रम स्थानमा चाहिँ यहाँनिर चाहिँ राहु छ र पराक्रमेश चाहिँ यहाँनिर चतुर्थ भावमा छ। भातृस्थानमा समराशिको राहु छ। यहाँनिर स्त्री राशिमा यो राहु स्त्री राशिमा भएकाले आफूभन्दा साना विशेष गरी बहिनीका लागि यो खराब रहन्छ। हुन त आफूभन्दा साना व्यक्तिसँगको सम्बन्ध तपाईँको जीवनकालमा राम्रो चाहिँ रहने छैन। यस्तो स्थितिमा चाहिँ तपाईँलाई गलामा थाइराइडको समस्या देखिनेछ भने कानमा पानी बग्ने समस्या रहने खालको चिना भएकाले कानको चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ चतुर्थ भावमा दिग्बली चन्द्र छ, जुन एकदमै राम्रो मानिन्छ। विशेष गरी मनको शान्तिका लागि यो स्थिति शुभ मानिन्छ। घरमा शान्तिको वातावरण बनाइराख्नका लागि सहयोग गर्नेछ, तर तपाईँले आफ्नो मनको कुरा कसैसँग खोल्न सक्नुहुने छैन। मनको कुरा चाहिँ तपाईँको मनमै रहनेछ। सन्तान सुख एवं सन्तानद्वारा सुख जरुर मिल्नेछ, तर गर्भ अवस्थामा चाहिँ सावधानी अपनाउनुपर्छ, किनकि यहाँनिर चाहिँ गर्भपात हुने सम्भावना पनि बन्ने भएकाले विचार चाहिँ गर्नुपर्छ। किन चाहिँ तपाईँको गर्भपात हुन सक्ने सम्भावना बन्छ त भन्दा तपाईँको पञ्चमेश बुध जो छ यहाँनिर चाहिँ आफ्नै घरमा छ, मङ्गल र सूर्यको साथमा पनि छ। त्यही कारणले गर्दा गर्भावस्थामा चाहिँ तपाईँको गर्भ खेर जाने स्थिति पनि बन्न सक्छ। त्यही कारणले तपाईँले विचार चाहिँ गर्नुपर्छ। तपाईँले आफ्नो जीवनकालमा शत्रुलाई चाहिँ परास्त गर्न चाहिँ सक्नुहुनेछ। जीवनमा रोगको कारण तपाईँको चाहिँ अलि धन खर्च हुने खालको चिना छ। तपाईँको चाहिँ यहाँनिर सप्तम भावमा चाहिँ यो सप्तम भावमा चाहिँ शनिको चाहिँ दृष्टि छ, त्यसै गरी गुरुको पनि दृष्टि छ। सप्तम भावमा चाहिँ तपाईँको यहाँनिर चाहिँ वृश्चिक राशि छ। सप्तमेश मङ्गल धन स्थानमा गएर बसेको छ, यहाँनिर देख्न सक्नुहुन्छ, जो चाहिँ तपाईँको धन स्थानमा गएर बसेको छ, जो सप्तम स्थानबाट यहाँबाट गन्दाखेरि चाहिँ आठौँ स्थानमा गएर बसेको छ। त्यसैले यस्तो स्थितिमा चाहिँ विवाह पश्चात धनको वृद्धि चाहिँ निश्चित हुन्छ। कुण्डलीमा प्रेम विवाहको योग छ, तर विवाह पश्चात जीवनसाथीको स्वास्थ्य चाहिँ खराब रहनेछ। तपाईँको जीवनसाथी र तपाईँको उमेरको अन्तर चाहिँ अधिक हुनुपर्ने खालको चिना छ। सम्भव भएसम्म कान्छो व्यक्तिसँग चाहिँ तपाईँले बिर्सेर पनि विवाह गर्नु हुँदैन। विवाह पश्चात चाहिँ तपाईँ श्रीमानको परिवारजनबाट टाढा रहनु बस्नुहुनेछ। तपाईँले आफ्नो बोलीमाथि केही नियन्त्रण गर्न चाहिँ नितान्त जरुरी छ। यदि तपाईँले बोलीमाथि नियन्त्रण गर्न सक्नु भएन यदि भने त्यसको दुष्प्रभाव तपाईँको दाम्पत्य जीवनमा रहनेछ। तर दाम्पत्य जीवनमा चाहिँ तपाईँको आकर्षण र रोमान्स भन्दा पनि व्यवहारिकता अधिक रहने भएकाले तपाईँको दाम्पत्य जीवन निरस चाहिँ रहन्छ। र तपाईँको अर्को महत्त्वपूर्ण कुरा, जब चाहिँ तपाईँले 32 क्रस गरेर जानुहुन्छ नि, 32 क्रस गरेर गइसके पछाडि चाहिँ तपाईँको दाम्पत्य जीवनमा भ्रम तथा शङ्काको कारण केही समस्या चाहिँ जरुर दिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ भोलिका दिनमा आफ्नो जीवनसाथीको मनमा चाहिँ भ्रम हुने प्रकृतिको कोही कुनै यस्तो काम, कोही कुनै यस्तो व्यवहार चाहिँ तपाईँले नगर्नुहोला। कोही कुनै प्रकृतिको चाहिँ झुटको व्यवहार नगर्नुहोला र झुटको सहारा चाहिँ नलिनुहोला। तपाईँको चाहिँ जन्मकुण्डलीको आधारमा हेर्नु पर्दाखेरि चाहिँ तपाईँलाई माता सुख आजीवन मिल्नेछ, तर पिताको सुखमा चाहिँ हानि गरेको देखिन्छ। तपाईँको लग्न कुण्डलीमा तपाईँले यहाँनिर हेर्दा पनि हुन्छ, यहाँनिर हेर्दा पनि हुन्छ। तपाईँको लग्न कुण्डलीमा चाहिँ विशेष गरी यहाँनिर चाहिँ भाग्येश एवं दशमेश चाहिँ शनि ग्रह छन् है, जो चाहिँ यहाँनिर लग्न कुण्डलीमा चाहिँ आफ्नो नीच राशिमा व्यय भावमा देखिए पनि फल चाहिँ तपाईँले यहाँ भावचलित कुण्डलीमा हेर्दा लग्नबाट फल दिएको देखिन्छ। त्यसैले तपाईँले चाहिँ भाग्योदय विदेशबाट आफ्नै पौरखले गर्नुहुनेछ, विदेशबाट आफ्नै पौरखले गर्नुपर्छ, तर सङ्घर्ष चाहिँ तपाईँले अधिक गर्नुपर्छ। विशेष गरी तपाईँको चाहिँ यस्तो चिना भएको व्यक्तिले चाहिँ युरोपियन मुलुकमा तपाईँले चाहिँ अधिक सङ्घर्ष गरेर सङ्घर्षकै बावजुद पनि तपाईँले भाग्योदय गर्नुहुनेछ। तर यस्तो स्थितिमा तपाईँले कार्यक्षेत्रमा चाहिँ समस्या झेल्नुपर्ने हुन्छ। विशेष गरी तपाईँको कार्यक्षेत्रमा चाहिँ आफूभन्दा सानो तहको व्यक्तिको कारण तपाईँले समस्या झेल्नुपर्ने हुन्छ। तपाईँले सामाजिक मान सम्मान एवं पद प्रतिष्ठा चाहिँ तपाईँले विदेशमा रहेर बसेर काम गर्दा तपाईँको लागि अत्यन्त श्रेष्ठ रहन्छ र तपाईँले त्यहीँबाट प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँले आफ्नो जीवनकालमा विदेशमा रहेर बसेर काम गर्नका लागि तपाईँको चिनाले तपाईँलाई पूर्ण रूपमा चाहिँ सपोर्ट चाहिँ गर्छ। र तपाईँले स्वदेशमा रहेर बसेर काम गर्न चाहनुहुन्छ यदि भने पनि भोलिका दिनमा तपाईँले यस्तो सामान जो चाहिँ विदेशमा उत्पादित सामानको चाहिँ तपाईँले आयात निर्यातको काम गर्नुभयो यदि भने चाहिँ भोलिका दिनमा तपाईँलाई व्यापार व्यवसायमा तपाईँलाई श्रेष्ठ सफलता मिल्छ है। र तपाईँको चाहिँ यो चिनाको आधारमा हेर्दाखेरि चाहिँ जीवनमा भाग्योदय गर्नका लागि चाहिँ तपाईँले कार्यक्षेत्रमा अलि बढी नै मेहनत गर्नुपर्ने खालको चिना छ तपाईँको यो चिना। जीवनमा तपाईँले पति चयन गर्दाखेरि चाहिँ गल्ती गर्ने खालको चिना भएको कारणले गर्दाखेरि तपाईँले पति चयन गर्ने क्रममा अत्यन्तै सावधानीपूर्वक, अत्यन्तै गम्भीरतापूर्वक तपाईँले पति चयन गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ जीवनमा चाहिँ आफूभित्र धैर्यताको चाहिँ अलि बढी विकास गर्नुपर्ने हुन्छ है। यदि तपाईँले भोलिका दिनमा धैर्यताको विकास गर्न सक्नु भएन यदि भने यसले तपाईँको भाग्योदयमा समेत समस्या दिन्छ। अहिले यति बेला तपाईँ 21 वर्षको हुनुभएको छ। यो समय अवधि जुन छ नि 21 वर्ष पुरा नभइन्जेलका लागि चाहिँ तपाईँले गरेको काम एकैचोटिमा चाहिँ तपाईँले सल्टाउन सक्नुहुन्न, विविध समस्या दिन्छ है। किन दिन्छ त भन्दा अहिले यति बेलाको समय अवधि चाहिँ तपाईँको माताका लागि, तपाईँको आमाका लागि पनि यति बेलाको समय अवधि चाहिँ तपाईँको आमाका लागि र आमाको स्वास्थ्यका लागि पनि खराब रहन्छ है। र तपाईँको चाहिँ यो दशा अवधि जुन रहन्छ नि, अबको चाहिँ एक वर्षको समय अवधि चाहिँ तपाईँले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ र तपाईँको मनमा अलि बढी तनाव दिन्छ। तर जब तपाईँले यो एक वर्षको समय अवधि पार गर्नुहुन्छ नि, यो पार गरिसके पछाडि चाहिँ 22 वर्ष तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण साबित हुनेछ। यो 21 वर्षको समयमा चाहिँ तपाईँले यो दुष्प्रभाव कम गर्नका लागि तपाईँले छिर्के मिर्के कालो रङ्गको कपडा, जो बुट्टेदार कालो रङ्गको कपडा हुन्छ जुन छिर्के मिर्के, त्यो चाहिँ तपाईँले थर्ड क्लास लेबरलाई दान गरिदिनु भयो यदि भने चाहिँ सो दुष्प्रभावबाट चाहिँ तपाईँ जोगिन सक्नुहुन्छ। तपाईँलाई जीवनमा भोलिका दिनमा सम्भव भयो यदि भने तपाईँले डायमन्ड वा जर्कन है, एउटा चाहिँ स्टोन धारण गर्नुपर्ने हुन्छ, जुन चाहिँ डायमन्ड अथवा जर्कन सक्नुहुन्छ। तपाईँको आर्थिक हैसियतले भेट्यो यदि भने तपाईँले डायमन्ड, र तपाईँले चाहिँ यदि तपाईँको आर्थिक हैसियतले भेटेन यदि भने तपाईँले जर्कन धारण गर्न सक्नुहुन्छ। त्यो चाहिँ 2 क्यारेट अथवा 7 क्यारेटको मृगशिरा नक्षत्रको दिन शुक्रबार पारेर धारण गर्नुहोस्, जुन चाहिँ तपाईँको लागि अत्यन्त श्रेष्ठ रहन्छ। तपाईँले आफ्नो जीवनकालमा चाहिँ सहज हिसाबले भाग्योदय गर्न गराउन र भाग्यको नियमित रूपमा चाहिँ साथ पाउनका लागि चाहिँ तपाईँले ओम शम शनिश्चराय नमः ओम भन्ने मन्त्र चाहिँ दैनिक एक माला जप्ने गर्नुपर्छ, जुन तपाईँको लागि अत्यन्तै श्रेष्ठ रहन्छ। तर तपाईँले यो शनिको मन्त्र जुन छ नि ओम शम शनिश्चराय नमः मात्रै जपेर हुँदैन, यसका लागि चाहिँ तपाईँले चाहिँ ओम शम शनिश्चराय नमः पछाडि पनि ओम लगाएर जप्नुपर्ने हुन्छ। अबको एक वर्ष 21 वर्ष पुरा नभइन्जेल चाहिँ तपाईँले आमाको स्वास्थ्यमा चाहिँ अलिकता विचार गर्नुपर्ने हुन्छ। तपाईँको मनमा पीडा दिनेछ। त्यस पछाडिको समय अवधि चाहिँ तपाईँको लागि 22 वर्ष तपाईँको विवाहको लगन पनि पर्छ। त्यस पछाडिको समय अवधि तपाईँको जीवनकालमा श्रेष्ठ चाहिँ व्यतीत हुन्छ। मुख्यतः तपाईँको चाहिँ 22 वर्षपछिको समय तपाईँको लागि शुभ रहन्छ र सुखद रहन्छ। पक्कै पनि आजको यो बसाइमा मैले जुन कुण्डलीको विश्लेषण गरेँ यो तपाईँको लागि समेत लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।